नमस्ते भाइ बहिनीहरू, विशेष गरेर कोरियन भाषा इपिएस टपिक अन्तर्गत स्किल टेस्ट तयारी गर्दै गरिरहनुभएका भाइ बहिनीहरूलाई म केही सुझाव र सल्लाह दिन आएको छु। स्किल टेस्ट के हो, स्किल टेस्ट किन दिनुपर्छ भन्नुभन्दा पनि स्किल टेस्ट कसरी तयारी गर्नुपर्छ भन्ने विषय चाहिँ आजको मुख्य विषय हो। यो स्किल टेस्ट पहिलो चरणमा भाषा परीक्षा पास भएका विद्यार्थीहरूलाई कुनै पनि इन्स्टिट्युटले लगाएको नियम होइन, कुनै पनि नेपाल सरकारले लगाएको नियम होइन। यो स्वयं कोरियन सरकारले खोयोङ नुदुङबु मार्फत एचआरडीलाई भाषा परीक्षा अन्तर्गत दिएको एउटा के हो त परीक्षा अन्तर्गतको एउटा अन्तर्वार्ता सम्बन्धीको नियम हो। अब यो कहिले लगाउने, कहिले स्किल टेस्ट गराउने, कहिले नगराउने गर्दै आएको छ भने अहिले 2025 र 26 को लागि विगतमा गराएका भन्दा केही फरक तरिकाले टास्कहरू परिवर्तन गरेर, तरिकाहरूमा परिवर्तन गरेर ल्याएको देखिन्छ। र अहिले फेरि यो विशेष गरेर टास्कमा भन्दा पनि अन्तर्वार्तामा चाहिँ कामसँग सम्बन्धित सुरक्षाहरू, कामसँग सम्बन्धित दुर्घटनाहरूबाट कसरी बच्ने, काम गर्दाखेरि विशेष गरेर कस्तो किसिमको पोसाकहरू लगाउने लगायतका अन्य विभिन्न किसिमका एडभान्स प्रश्नदेखि लिएर एउटा सामान्य प्रश्नदेखि लिएर एउटा कोरियामा कार्यस्थलको जीवनयापन गर्दाखेरि अपनाउनु पर्ने अनुशासनका कुराहरूदेखि लिएर एउटा सुरक्षा र खतराको बारे चाहिँ के हो त प्रश्न सोधिनेछ भनेर पनि के हो त भनिँदै आएको छ। यी गरिएका अन्य विभिन्न यी बाक्सहरू राख्ने, पिनहरू लगाउने, ड्रिलहरू प्रयोग गर्ने यी प्रयोगात्मक एउटा स्किल टेस्ट हो भने अर्को अन्तर्वार्तातर्फ गरिने, मौखिकतर्फ गरिने छागी सोगे लगायतका अन्य विभिन्न किसिमका क्वेसनहरू चाहिँ के हो त हामीले फेस गर्नुपर्ने हुन्छ। र भाइ बहिनीहरू, मैले तपाईँहरूलाई हाम्रो सिनुवा इन्स्टिट्युटले पनि यो स्किल टेस्ट सुरु गरेको केही समय भयो। मैले क्लासमा तपाईँहरू कसैलाई स्किल टेस्टमा छागी सोगे यसरी भन्नु भनेर कहिले पनि सिकाएको छैन, तर स्वयं आफैले तयारी गरेर आउनु भनेर भनेको छु। किन थाहा छ? तर तपाईँहरूलाई म व्यावहारिक क्वेसनदेखि लिएर विभिन्न किसिमका के हो त क्वेसनहरू गर्दै आएको छु। यदि तपाईँले त्यो त्यहाँ भएका क्वेसनहरूलाई क्वेसनको एन्सर दिन सक्नुभयो भने के हो त छागी सोगे पनि के हो त आफै आफै के हो त भन्न सक्नुहुन्छ। र अहिले मैले स्वयं तपाईँहरूले सिकेर आउनु, आफै गरेर आउनु भनेको जुन निर्देशन अथवा जुन सल्लाह दिएको थिएँ र हरेक भाइ बहिनीहरूले आफ्नो तरिकाले प्रस्तुति दिँदै हुनुहुन्छ। र अब म भन्छु, सबैले राम्रो तयारी गर्नुभएको छ, सबैले के हो त आफ्नै तरिकाले तयारी गर्नुभएको छ। अब म त्यो कुरालाई कसरी राम्रो तरिकाले अझ दिने यहाँबाट प्रष्टसँग भनिदिन्छु। सबैभन्दा पहिला के हुनु पर्यो, कुनै पनि अन्तर्वार्तामा जाने मान्छेले निट एन्ड क्लिन सरसफाइमा एकदमै ध्यान दिनुपर्छ। तपाईँले अन्तर्वार्तामा जाँदाखेरि कपाल चट्ट पारेर काटेर जाने, दारी जुङ्गा छ भने चट्ट पारेर काटेर जाने, सफा लुगा लगाउने, आफूलाई सहज हुने खालको लुगाहरू लगाउने, जस्तै त्यहाँ विभिन्न किसिमका निर्देशनहरू गर्ने गरिन्छ, विभिन्न किसिमका सामग्रीहरू उठाएर राख्ने लाउने आदि कार्यहरू गराउँछन्। त्यो कुराले गर्दाखेरि आफूलाई अप्ठ्यारो नहोस्। जस्तै उदाहरणको लागि हात उठाउनु भन्दाखेरि के हुन्छ, छोटो लुगा लाउनु भने तपाईँको हाम्रो के हो त तल अगाडिको भाग देखिन्छ, अनि हाम्रो के हुन्छ एक हातले तल तान्ने, अर्को हात के हो त माथि उठ्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अन्तर्वार्तामा त्यसले के हुन्छ, डिस्टर्ब पिराउँछ अथवा राम्रो हुँदैन। त्यसले गर्दाखेरि ती कुराहरूदेखि लिएर अब छागिसोगेमा कसरी प्रस्तुति दिने, म कति भाइ बहिनीहरूको सुन्छु, कोही आफ्नो बारे धेरै भन्ने, कोही मिलाएर भने तापनि मकै पड्के जस्तो भन्ने, कोही मैले जिन्दगीमा सुन्दै नसुनेका एडभान्स शब्दहरू प्रयोग गर्ने। तर त्यसरी होइन। हामीले भाषा परीक्षा तयारी गर्नको लागि लगभग बढीमा 1 वर्ष 7-8 महिनादेखि लिएर 2 वर्षसम्म पढेका छौँ। त्यसैले छागिसोगे इन्टरभ्यू दिँदाखेरि शब्द चयन एकदमै सरल हुनुपर्छ। शब्द एडभान्स कहिले पनि छान्नु हुँदैन। यदि तपाईँले शब्द एडभान्स छान्नुभयो भने तपाईँलाई त्यही किसिमको क्वेसन तेर्स्याइदिन्छ। छागिसोगेमा के के कुराहरू भन्नुहुन्छ, तपाईँलाई त्यही बिचबाट क्वेसन निकालेर सोधिन्छ। अनि त्यतिखेर अलमल्ल परियो भने के हो त, तपाईँको छागिसोगे सबै के हुन्छ, सबै घोकन्ते भएको भन्ने सुनिन्छ। त्यस कारणले गर्दाखेरि शब्द सरल छान्नुहोस्। म सुरुमा म को हुँ, सामान्य परिचय, म कोरिया किन जाने, म कोरिया गएर साउको लागि के गर्न सक्छु, साउलाई के फाइदा दिन सक्छु। 4, मैले त्यहाँ सिकेको सिप र पैसाले आफ्नो देशमा आएर के गर्ने इच्छा छ, तपाईँको सपना के हो अथवा तपाईँको योजना के छ भन्ने कुराहरूलाई 40 सेकेन्डभित्र प्रस्तुति दिनुपर्ने हुन्छ। त्यो बाहेक अन्य क्वेसनहरू, जस्तै पहिलो क्वेसन भनेको तपाईँलाई छागिसोगेमा तपाईँले जसरी क्वेसनहरू के अरे तपाईँको आफ्नो बारे र तपाईँको सपनाहरू, तपाईँको कोरियामा गएर गर्ने कार्यहरूको कुराहरू गर्नुभएको हुन्छ, त्यही बिचबाट क्वेसन सोध्ने गरिन्छ भने त्यसलाई सरल तरिकाले भन्नुपर्छ, त्यसको तयारी गर्नु पर्यो। दोस्रो, व्यावहारिक क्वेसनहरू, परिवार, विवाह, यहाँ तपाईँलाई दिएको छ नि टपिकहरू, ती क्वेसनहरू सोधिन्छ। अनि अर्को इम्पोर्टेन्ट 12-14 वटा क्वेसन छ नि, ती सोधिन्छ। मैले तपाईँलाई इम्पोर्टेन्ट क्वेसनमा 40-50 वटा बनाइदिएको छु। साथै अहिले हरेक व्यवसाय क्षेत्र अनुसार, जस्तै उदाहरणको लागि 안전모를 왜 쓰나요 अथवा 왜 써요, 언제 써요, 무엇을 보호하기 위해서 써요, यी आदि कुराहरू पनि के हो त एउटा क्वेसनको रूपमा सोध्ने भनेर भनिएको छ। जस्तै उदाहरणको लागि 제조업मा प्रयोग गर्ने औजारहरू कुन उद्देश्यको लागि, के प्रयोजनको लागि प्रयोग गरिन्छ, यसको एन्सर दिनुपर्ने हुन्छ। जस्तै भर्नियर क्यालिपर्स के को लागि प्रयोग गरिन्छ, 키리 챌 때 사용합니다। होइन, यो तरिकाले एन्सर दिनुपर्ने पनि हुन्छ। जस्तै छागिसोगे, मैले त पास गर्नु परेको छैन, तर पनि हँसिलो अनुहार लिएर प्रस्तुति हुने, हरेक सेन्टेन्समा तपाईँ रोकिनुपर्छ। जस्तै उदाहरणको लागि तपाईँ यसरी भन्नुहुन्छ नि कोही कोहीले, 안녕하세요, 제 이름은 युवराज गौतम입니다. म 저는 ताप्लेजुङ에서 왔습니다। यो 절대 안 돼요, हुँदैन। भन्ने एक सेन्टेन्स, टक्क 1 सेकेन्ड रोकिने, भन्ने अर्को सेन्टेन्स, टक्क 1 सेकेन्ड रोकिने, त्यसरी भन्नुपर्ने हुन्छ। र एन्सर दिँदाखेरि छागिसोगे भन्दाखेरि हात हल्लाउने, जिउ हल्लाउने, कन्याउने कहिले पनि गर्नु हुँदैन। टक्क उभिएर सिधा मूर्ति भएर जस्तो पनि उभिनु हुँदैन, सजिलो तरिकाले भन्नुपर्छ। 만나서 정말 반갑습니다 हुँदैन, 정말 किन भनिरहनु, 만나서 반갑습니다 त्यसरी चाहिँ भन्ने। जस्तै 안녕하세요. ताप्लेजुङ에서 온 35살 가우텀 유브라즈입니다. 가족은 5명이며 현재 가족과 함께 농사를 지면서 시골에서 삽니다. 한국에서 기술을 배우고 돈을 벌기 위해 한국어를 열심히 공부했고 1차 시험에 합격했습니다. 2차 시험에도 합격하여 한국에 가게 된다면 항상 성실하고 책임감 있게 일하겠습니다. 약속한 체류 기간을 꼭 지키고 돌아와 한국에서 배운 기술과 번 돈으로 사업을 시작하겠습니다. 감사합니다. यसरी पनि भन्न सकियो। सबैले एउटै तरिकाले भन्नुपर्छ भन्ने छैन, तर भन्दाखेरि नआत्तिकन, नहडबडाइकन सजिलो तरिकाले दिनुपर्छ। ती साथसाथै विभिन्न अब बीचमा उदाहरणको लागि 회사에 불이 나면 어떻게 할 거예요? 작업하다가 실수를 하면 어떻게 할 거예요? 안전모를 왜 써요? यी आदि विभिन्न कुराहरू, प्रश्नहरू के हो त तेर्स्याइन्छ। जस्तै 결혼하셨어요? 장가 갔어요? 한국에서 번 돈으로 뭐 하시겠어요? 뭐 할 거예요? यी यस्ता विभिन्न प्रश्नहरू के हो त तेर्स्याउने गर्छ। र सबैभन्दा कुरो अनुशासित हुनुपर्छ। निश्चित समयमा कुनै कार्य गर भन्दा गर्ने, गर्न ढिलो भयो भने पनि के हो त पोइन्ट काटिन्छ, रोकी भन्दा रोकिएन भने पनि के हो त पोइन्ट काटिन्छ। यस्ता विभिन्न कुराहरूमा के हो त राम्रोसँग ध्यान दिएर गर्नुभयो भने स्किल टेस्ट सहजै तरिकाले पास गर्न सकिन्छ। हस् त, धन्यवाद। म यदि यहाँहरू स्किल टेस्ट सिक्न आउनुहुन्छ भने हाम्रो सिन्वा इन्स्टिच्युट बागबजारमा छ। बिहान 6 बजेदेखि क्लास भइरहेको छ, आउनुहोस्, यहाँको सेवा गर्नेछौँ। हस् त, धन्यवाद।